बाहिरियो ओली सरकारको अर्को करतुत। ओलीको दबावमा दीपक भट्टलाई सम्पत्ति शुद्धिकरणमा उन्मुक्ति दिएको खुलासा। यतिसम्म गरेका रहेछन् जेन्जीको उजुरीपछि फेरि छानबिन सुरु। नेपालमा राजनीति र व्यवसाय बीचको गहिरो गठजोड फेरि सतहमा आएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यक्ष दबावमा विवादास्पद व्यवसायी दीपक भट्टलाई सम्पत्ति शुद्धिकरणको कसुरबाट क्लिन चिट दिएको खुलासा भएको छ। अहिले भने जेन्जी अगुवाहरूले यो फाइल पुनः खोल्नुपर्ने माग गर्दै उजुरी दिएका छन्। भट्टको बैंक खातामा करोडौंको शंकास्पद कारोबार भेटिएपछि नेपाल राष्ट्र बैंकले 2 वर्षअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अनुसन्धानका लागि पत्रचार गरेको थियो। तर विभाग तत्कालीन प्रधानमन्त्री कार्यालयको मातहतमा रहेकाले ओलीकै निर्देशनमा अनुसन्धान फाइल बन्द भएको तथ्य सार्वजनिक भएको हो। विभागले कारबाही राष्ट्र बैंककै अधिकार क्षेत्रमा पर्छ भन्दै फाइल टुङ्ग्याएको पत्र समेत नयाँ पत्रिका दैनिकले उद्धृत गरेको छ। त्यसयता राष्ट्र बैंकले न त प्रहरीलाई पत्रचार गर्यो न त कुनै छानबिन अघि बढ्यो। विशेषज्ञहरूको भनाइ छ, यस्ता ठूला व्यक्तिहरूसँग जोडिएका फाइलहरू दबावका कारण अलपत्र पारिँदा नै नेपाल अन्तर्राष्ट्रिय स्तरमा ग्रे लिस्टमा परेको हो। फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई सम्पत्ति शुद्धिकरण नियन्त्रणमा नीति कानुन भए पनि कार्यान्वयन नगरेको भन्दै सूचीमा राखेको थियो। विवादित व्यवसायी भट्टमाथि बैंकिङ कसुर समेत आकर्षित हुने देखिन्छ। राष्ट्र बैंकका प्रारम्भिक प्रतिवेदन अनुसार उनले नक्कली कागजात मार्फत कम्पनीको चुक्ता पुँजी अस्वाभाविक रूपमा बढाएका थिए। उनका व्यक्तिगत तथा कम्पनीका खाताबाट केही दिनमै अरबौंको लेनदेन भएको पत्ता लागे पनि राजनीतिक संरक्षणले कारवाही रोकिएको हो। जगदम्बा स्टिल्स र हिमालयन रिइन्सुरेन्ससँगको कारोबारमा समेत स्रोत नखुलेको रकम देखिएको छ। सम्पत्ति शुद्धिकरण विभागका तत्कालीन महानिर्देशक सुमन दाहाललाई ओलीले फाइल बन्द गर्न दबाब दिएको स्रोतले जनाएको छ। त्यसयता भट्टको विषयमा कुनै निकाय अघि बढ्न सकेन। हाल विभाग गृह मन्त्रालयको मातहत फर्किएपछि नयाँ उजुरीहरूको आधारमा पुनः संयुक्त अनुसन्धान हुने संकेत देखिएको छ। जेन्जी अलायन्सले भने भट्टको सम्पत्ति जफत गरी राष्ट्रिय निर्माणमा लगाउन माग गरेको छ। उनीमाथि नीतिगत भ्रष्टाचार, सुरक्षा निकायका सामान आपूर्ति, जलस्रोत, विमान र वित्तीय क्षेत्रमा सेटिङ गरेर अरबौं आर्जन गरेको आरोप उजुरीमा समावेश छ। तर भट्टले आफूलाई राजनीतिक रूपमा बदनाम गर्ने प्रयास भएको भन्दै आरोप अस्वीकार गरेका छन्। उनले 20 वर्षको व्यावसायिक यात्रामा अनेक आरोप लागे पनि अनैतिक काम नगरेको दावी गर्दै उद्यम र रोजगारी सिर्जना नै आफ्नो पहिचान भएको प्रतिक्रिया दिएका छन्। यस घटनाले फेरि एकपटक देखाएको छ नेपालमा राजनीतिक शक्ति र आर्थिक स्वार्थ बीचको गाँस घडी। अब जेन्जी आन्दोलनपछि बनेको सरकारले यस्ता फाइलहरूलाई निष्पक्ष रूपमा पुनः छानबिन गर्ने वा विगत झैं थुनिदिने भन्ने प्रश्नमा जनताको आँखा केन्द्रित हुने पक्का छ। यो देशमा ठूला भनिनेहरू पनि कानुनभन्दा माथि छैनन् भन्ने प्रमाणित गर्न राज्य तत्पर भएन भने फेरि पनि युवाहरू सडकमा नआउलान् भन्न सकिन्न।